नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरु सामु राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कक्षा 12 को नतिजा चाहिँ प्रकाशन गरेको छ। उक्त नतिजा लिएर चाहिँ उपस्थित भएको छु। ओके साथीहरु, म यस भिडियो मार्फत चाहिँ तपाईहरुलाई उक्त कक्षा 12 को नतिजा चाहिँ कसरी हेर्ने सम्पूर्ण कुराहरू चाहिँ म यस भिडियो मार्फत बताउने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। ओके साथीहरु, मेरो यस च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके साथीहरु, भिडियोतर्फ लागौँ। ओके साथीहरु, मैले यो सूचना चाहिँ गोरखापत्र अनलाइनबाट लिएको छु। ओके हेर्नु साथीहरु, 2078 मङ्सिर 17 गते शुक्रबार रहेको छ। ओके, यहाँ भनेको छ कक्षा 12 को परीक्षाफल प्रकाशित भनेको छ। ओके ल हेर्नु साथीहरु, गोरखापत्र अनलाइन काठमाडौँ मङ्सिर 17 गते कक्षा 12 को परीक्षाफल प्रकाशित भएको छ। बिहान बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठक अनुसार परीक्षाफल प्रकाशित गरेको राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले जानकारी दिनुभयो। परीक्षामा मुलुकभरबाट 3,75,000 परीक्षार्थी सहभागी भएका थिए। प्रकाशित नतिजामा 7,063 जनाले 3.61 देखि 4 जिपिए ल्याएको शर्माले जानकारी दिनुभयो। कक्षा 12 को परीक्षा गत भदौ 30 गतेदेखि असोज 8 गतेसम्म सञ्चालन भएको थियो। कोभिड-19 को महामारीका कारण परीक्षाको तालिका सार्वजनिक गरेर पनि दुई पटक स्थगित भएको थियो। शर्माका अनुसार प्रकाशित नतिजा झन्डै 1 घण्टापछि अनलाइनमा हेर्न सकिनेछ भनेको चाहिँ आज शुक्रबार 17 गते, मङ्सिर 17 गते शुक्रबार चाहिँ नतिजा प्रकाशन बिहान भएको। ओके, प्रकाशन भएको 1 घण्टापछि चाहिँ हेर्न सकिनेछ भनिएको छ। नतिजा राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np र नेपाल टेलिकमको वेबसाइट neb.ntc.net.np मा गएर हेर्न सकिन्छ। ओके, तपाईहरुले यो वेबसाइट www.neb.gov.np अथवा neb.ntc.net.np लाई चाहिँ तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस् र त्यसमा रहेको सर्च बारमा गएर चाहिँ तपाईहरुले यो वेबसाइट लगाएर चाहिँ नतिजा हेर्न सक्नुहुनेछ। ओके साथीहरु, म अर्को भिडियोमा तपाईहरुलाई ग्रेड सिटसहित आफ्नो रिजल्ट चाहिँ कसरी हेर्ने सम्पूर्ण कुराहरू चाहिँ डिटेलमा बताउने छु। त्यसको लागि चाहिँ मेरो यस च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.